हुने गरेको हामी सहर्ष जानकारी गराउन चाहन्छौँ र उक्त खेललाई सञ्चालन गर्नको निम्ति पहिलो रेफ्रीमा हुन्छ नारायण बहादुर भण्डारी राष्ट्रिय रेफ्री र विमल राणा मगर राष्ट्रिय रेफ्री।
नाम केही समयपछि लिनेछौँ है त, नआत्तिनु गलकोट भर्सेस गोर्खा। ल है त, नारायण भण्डारी र विमल राणा पहिलो र दोस्रो रेफ्री लगातार। त्यसपछि अब सुरु हुनेछ खेल। रेफ्रीको आज्ञा अनुसार रातो जर्सीमा हामी देख्छौँ गोर्खाको टिम र सेतो जर्सीमा गलकोट। गलकोट एउटा ब्रान्ड बनिसकेको छ, बौद्धिकाली एउटा ब्रान्ड बनिसकेको छ। जसरी गण्डकी प्रदेशलाई हामी माया गर्छौँ त्यसरी गलकोटलाई माया गर्छौँ, बौद्धिकालीलाई माया गर्छौँ,
र म टिम परिचय गराउन चाहन्छु। टिम ए Gorkha,
त्यसपछि सबै प्लेयरहरूलाई माया गर्छौँ।
Jersey number 2 Vishnu Chitaure, Jersey number 3 Roshan Shrestha, Jersey number 4 Jeevan Singh Thakuri, Jersey number 5 Birendra Dhanga, Jersey number 6 Janak Dhami, Jersey number 8 Janaklal Mahato र टिम लिबेरोमा हुनुहुन्छ रबिन थापा मगर जर्सी नम्बर 1 र टिम प्रशिक्षकमा हुनुहुन्छ विवेक अर्याल।
Vishnu Chitaure jersey number 2। ल है त, यहाँले नाम सुन्न सक्नुहुन्छ। ल गलकोटको है अब।
त्यसै गरी team B travel inquiry Galkot, jersey number 2 Sujan Chokhal, Jersey number 4 Indra Bike, Jersey number 4 Jeevan Sunar, Jersey number 5 Vijay Thapa Magar, Jersey number 6 Dhanbahadur Bhatt Chhetri, Jersey number 7 Safal Bike र टिम लिबेरो जर्सी नम्बर 12 कुञ्जन साई ठकुरी र टिम प्रशिक्षकमा हुनुहुन्छ सुरेन्द्र केसी।
ल है त, यहाँले कमेन्ट गरिराख्नु भएको छ, मैले हेरिरहेको छु। केही समयपछि सबैको comment लिनेछु है त। फुर्सद मिलाएर कमेन्ट ल्याउनेछु। क्राउडनेस गलकोटका लागि। ल है त, निकै प्रतिस्पर्धा हुनेछ अब भने।
Thank you.
हामीले जसो सोचिरहेका छौँ त्योभन्दा बढी महत्त्वपूर्ण र प्रतिस्पर्धात्मक खेल हुनेछ।
अब अहिले देखियो भन्नु
दुवै टिम मैदानमा प्रवेश गरिसकेका छन्। गलकोटका सुरेन्द्र केसी अहिले आउनु भएको छैन, भोलि आउनुहुन्छ है त, सम्भवतः भोलि आउनुहुन्छ। अफिसियलमा देख्नु भएको छैन है त, यहाँहरूले उहाँहरूले देख्न सक्नुहुन्छ जो चाहिँ लाइनअपमा बेन्चमा रहेका छन् सन्तोष विकहरू।
ठिकै छैन र ठिकै छ होला।
अहिले पहिलो रोजाइमा सुजन चोखाल, इन्द्र विक, त्यसै गरी विजय, त्यसै गरी जीवन, देवी भट्ट र कुञ्जन फर्स्ट।
यो अब लाइभमा घुमायो भने फेरि झ्यारझ्यार हुन्छ अनि आज बादल लाग्छ, खत्तम छ के।
भोलि सम्भवतः यो खेल समाप्तिपछि हामीले क्वार्टर फाइनलका सबै खेलहरू सम्पन्न गर्नेछौँ र भोलि पहिलो सेमी फाइनल ठिक 11 बजे बिन्देश्वरी र अहिलेको यो विजेताको टिमको बिचमा ठिक 11 बजे हामीले पहिलो सेमी फाइनल सम्पन्न गर्नेछौँ भने भोलिको दोस्रो सेमी फाइनल खेल बौद्धकाली र पर्वतको बिचमा दोस्रो सेमी फाइनल खेल हामीले दिउँसो ठिक 1 बजे सञ्चालन गर्ने यहाँ समक्ष सहर्ष जानकारी गराउन चाहन्छौँ।
ल है त, भोलि आज खेल सकियो भने सुरु भइसकेको छ। विजय राम्रो स्पाइक, पहिलो अङ्क जोडेका छन् अहिले विजय। ल है त, आइसकेको छ अङ्क, खाता खोलिसकेको छ सुजन चोखाल सर्भिसमा गए। त्यसपछि दर्शकहरूको क्राउडनेस सुजनका लागि राम्रो रिसेप्सन छैन।
र आदरणीय खेलाडी भाइहरू, यो सूचनालाई आधार मानेर यो खेल तालिका अनुसार यहाँको उपस्थिति रहनेछ भन्ने हामीले ठुलो अपेक्षा लिएका छौँ।
अहिले जीवनले गल्ती गर्न पुगे, प्लेसमेन्ट केही बाहिर रहेको छ उनको, प्लेसमेन्ट
1 बराबर,
केही बाहिर रहन पुग्यो। राम्रो सर्भिस डिफेन्स भएको छ। इन्द्र बल डिफेन्स गरेको छ यो गोर्खा बचाए। त्यसपछि प्लेसमेन्ट गोर्खाको राम्रो प्लेसमेन्ट रहेको छ। कलसिङ दाई, त्यो नेमलेस दिनु न, यताको छ होला गोर्खाको है, अरूको पर्दैन।
गाह्रो भयो।
कस्तो लाग्छ?
2 बराबर।
गोर्खाको थाहा भए त भइहाल्यो नि झन्। निकै राम्रो स्पाइक। यति बेला जर्सी नम्बर 8 रहेका थिए जनकलाल महतो।
एक हप्ता मैले गएर अनि सिलेक्ट गर्दै आउँछु। मैले ट्रेनिङ
ट्रेनिङ प्राप्त खेलाडीहरू रहेका छन्, त्यस कारणले पनि यसै छोड्ने छैनन् भनिरहेका छौँ हामी। निकै राम्रो स्पाइक जीवन ब्लकका लागि त्यति तयार थिएनन् सम्भवतः जनकलाल महतो जर्सी नम्बर 8
अहिले ठिक छ भन्न।
3 बराबर हो, 3 बराबर पहिलो सेट, 3 बराबर।
है त। कमेन्ट गरेर राख्नु है त, म लिनेछु केही समयपछि यहाँहरूको कमेन्ट।
पुलिस भर्सेस
चार्ज गर्छु है।
ए अहिले त यहाँ अब त एकछिन निकाल्नु त है साँच्चै भन्दा अहिले गरौँला है,
ओहो बाबा जीवन
खोलेको भयो होला क्या।
49।
अब thank you भन्नु।
राम्रो स्पाइक गरेका थिए, त्यो बल ब्लकलाई लाग्दै बाहिरिएको छ।
अलिकति जोडेर बोल्नु।
अङ्क 4-3 है त अङ्क।
4-3 पहिलो सेट।
4-3 पहिलो सेटमा निकै प्रतिस्पर्धा भइरहेको छ है त। यहाँ म नेमलेस टिप्दैछु है त साथीहरू, एकैछिन कमेन्ट गरेर राख्नु होला।
तेस्रो क्वार्टर फाइनल
नेमलेस टिप्दैछु मैले गोर्खाको।
आएन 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 आएन।
राम्रो प्लेसमेन्ट दिपले बचाए, त्यसपछि विजय ब्याककोर्टबाट राम्रो डिफेन्स रबिनको, त्यसपछि टच आउट जनकलाल महतो।
विजय थापा, जनकलाल, उत्कृष्ट स्पाइक।
4 बराबरको स्थितिमा खेल।
दाई हुनुहुन्छ,
अब चलाउँदैन।
अत्यन्तै उत्कृष्ट खेलाडी हुनुहुन्छ, पुलिस ट्रेनिङ सेन्टर
4 बराबर पहिलो सेट।
पनि हुनुहुन्छ, त्यस्तै होनार खेलाडी विष्णु चिताउरे।
पहिलो सेटमा छौँ हामी।
यति बेला खै जर्सी नम्बर अगाडि
पहिलो सेट चलिरहेको छ है
फिक्स
लेखिदिनु पर्ने
साथीहरू, ढुक्क हुनु होला है।
गरेछ है, फिक्स गरेछ।
स्कोरमा कुनै पनि चिन्ता नगर्नु होला,
अब जर्सी छाप्दाखेरि अगाडि पछाडि छाप्नु होला है साथीहरू, तपाईँहरूले छाप्नु।
मजाले सुतेर हेर्नु होला है।
4 बराबर।
फुर्सदमा हुनुहुन्छ भने सुतेर हेर्नु होला, ड्युटीमा
टिमको गलकोट र गोर्खा।
गलकोट सर्भिसमा गल्ती, गलकोटले अङ्क लिएको छ अहिले
गलकोटको अङ्क नम्बर 5-4।
5-4।
5-4 है त। अग्रता लिएको छ एक अङ्कको अझै पनि दुवै टिमको तर्फबाट एक एक अङ्क जोडिएका छन्।
दर्शक हेरौँ त साथीहरू, हाम्रो पछाडि झन् धेरै हुनुहुन्छ है, अगाडिको भन्दा धेरै हुनुहुन्छ पछाडि।
5 बराबर।
अलिकति जोड
5 बराबर
बराबर भइरहेको छ दुवैमा।
है,
आज चौर पनि दर्शकको उपस्थितिले भरिभराउ भइरहेको छ।
5 बराबर हो नि, एकदमै क्वाक। जनकलाल सर्भिसमा जनकलाल महतो हो।
राम्रो स्पाइक, तर बल बाहिर छ देवी।
6 5।
आकाश साथीहरू, यसो गरेर हिजोको जस्तो हुने त होइन।
अङ्क गोर्खालाई
भिडियो गर्दा फ्ल्यास लाइट अफ गरिदिनु होला।
6-5, फेरि अग्रतामा अहिले गोर्खा।
5 बराबर साथीहरू, 5 बराबर।
राम्रो ब्लक, फेरि पनि अङ्क गोर्खालाई
6-5। ल है गोर्खा एक अङ्कले अगाडि।
6-5 है त, 6-5।
ल है जनकलाल घनश्याम चौधरीको साडु दाइ है ल हो साथीहरू।
राम्रो प्लेसमेन्ट अहिले पनि देवी, अङ्क गलकोटलाई जानेछ 6-7।
6 7।
6-7 रहेछ है त अङ्क।
सर्भिसमा धनबहादुर भट्ट, त्रिभुवन आर्मी क्लबका होनार खेलाडी, राष्ट्रिय खेलाडी हुनुहुन्छ। धनबहादुर भट्ट सर्भिसमा थिए। धनबहादुर भट्ट ल है त स्पाइक थियो, तर बल फलोअप दिएको छैन। नम्बर 6 7 बराबर पहिलो सेट।
7 बराबर।
ल है त यहाँहरूले कमेन्ट गरेर राख्नु होला, म केही समयपछि लिन्छु। अर्जुन छेत्री सरले सुपर च्याट गर्नुभएको रहेछ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
यिनीहरूको आफ्नै सेट टिम हो, यताकतै जोडिएको है, यिनीहरूको आफ्नै सेट टिम हो।
म लिनेछु केही समयपछि यहाँहरूको कमेन्ट पढ्नेछु। यहाँ नाम नेमले सुधार्दैछु है त मैले एकैछिन, त्यही भएर है त। राम्रो स्पाइक गोर्खाबाट अग्रता लिइरहेको छ गोर्खाको टिम।
8-7, एक अङ्कले अगाडि गोर्खा हो साथी। यो नि खेल बल्ल। है राष्ट्रिय खेलाडीहरूको भिडन्त है साथीहरू। धनबहादुर भट्ट
9 7।
गोर्खालाई 9-7, एक अङ्कले अगाडि गोर्खा साथीहरू। खेल छ है ल।
9-7 भएको छ स्कोर।
मित्र मगर नमस्ते, हाम्रो कृष्ण सर साथीहरू गलकोट भन्दै हुनुहुन्छ। ओहो ओहो विजय थापा मगर नम्बर रहेको छ 8-9, 8-9।
ल है त, अब पनि सबैलाई स्वागत गर्न चाहन्छु। म लगत्तै जोडिन्छु अब रेगुलर कमेन्ट्रीका लागि।
भनेको त
निकै राम्रो स्पाइक गरेका छन् गोर्खा, कुनै पनि गल्ती छैन। मैले भनिरहेको थिएँ यो टिम राम्रो छ, गोर्खाको टिम, यो टिम राम्रो छ।
10-8।
10-8, 2 अङ्कको अग्रता बनाइसकेको छ, 2 अङ्कको अग्रता रहेको छ।
विष्णु चिताउरे अत्यन्तै राम्रो सेटर है ल।
अर्जुन छेत्री सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
धनबहादुर भट्ट अत्यन्तै राम्रो प्लेसिङ।
राम्रो प्लेसमेन्ट दिबी गलकोट यो अङ्क जोडेको छ।
यति बेला
यिनीहरू सेट टिम हो कि सेट टिम।
बिमला सिरपाली सेमी फाइनल, भोलि सेमी फाइनल है त, भोलि आजै क्वार्टर फाइनलको खेल हो। सुजन चोखा सहित छन्, क्राउडनेस गरेको छ उमेश पुन। गोर्खामा पनि धेरै राम्रो रहेछन्, एकदमै राम्रो स्पाइक टच आउट बनाएका छन् अहिले। ब्लक हाइटमा रहेको थियो, त्यसपछि
अङ्कले अगाडि गोर्खा
राम्रो अङ्क टच आउट बनाउन सफल। 11-9, निकै राम्रो खेलिरहेको छ।
त होइन।
तीर्थ थापा गलकोट ढुक्क खेल्छ हुनुहुन्छ, धङ्कीलाल है त हेर्दै राख्नुला, ओखबीर सबैजनाले हेर्दै राख्नुला त। ओम बजाङ्गी विनर टिम।
होला यो टिम भन्ने हुन्छ। ल है त, सबैजनाले कमेन्ट गर्नुभएको छ। यस 10 मुकुन्द राज हाम्रो गेम एक्साइटेड, धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ है त।
12-9। भने गोर्खाले जित्न पनि सक्छ
गुड गुड गोर्खा भन्ने हुन्छ। लगातार अङ्क जोडिरहेको छ गोर्खाको टिम।
गलकोटबाट राष्ट्रिय खेलाडी 3-4 जना खेलाडी चाहिँ एपिएफ, आर्मी, पुलिसको खेलाडी हुनुहुन्छ है गलकोटमा।
12-9 है त, 12-9। राम्रो यो सर्भिस जीवन राम्रो बचाएको छ त्यो बल गोर्खाले। यो बल भने फ्लप रहेको छ। इन्द्र र विजय दुईजनाको कम्बिनेसन सफल। ताते त भन्ने हुन्छ अरुण श्रेष्ठ सरले। बेला बेला सुपर च्याट गरेर सहयोग गर्नुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। पहिलो पटक सम्भवतः धम्पुसमा गेम हुँदाखेरि सुपर च्याट गर्नुभएको थियो मेरो लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँलाई।
दलसिंह सर कति आएको छ भ्युज?
राम्रो स्पाइक कुञ्जनले बचाए, त्यो बल क्रस हुनेछ फेरि मौकामा।
1000।
अब अहिले भने गल्ती, स्पाइक बाहिर छ। वीरेन्द्र धामी स्पाइकमा रहेका थिए, बायाँ हाते स्पाइकर। ब्लकमा थिए दिदी भट्ट, तर ब्लक पनि रहेनछ।
मनजी नमस्ते रविजी नमस्ते नमस्ते है साथीहरू।
अङ्क विजयको सर्भिस अब राम्रो रिसेप्सन छ, राम्रो स्पाइक ब्लक भएको छ। फेरि डिफेन्समा यो बल मौकामा, फेरि यो मौका विजयले बचाए। त्यसपछि अब सुजनको सेटअप, दिदी निकै राम्रो स्पाइक दिदी भट्ट। ट्राभल इन्क्वायरी गलकोट ब्याक कोर्टबाट सम्भवतः निकै शानदार स्पाइक गरेका छन् उनले।
एकदमै धारिलो स्पाइक धनबहादुर भट्ट त्रिभुवन आर्मी क्लबका होनहार खेलाडी
अङ्क 12 बराबर रहेछ है त। ताते त भन्ने हुन्थ्यो गणेश तामाङ, गोर्खा भन्ने हुन्थ्यो।
गलकोटबाट खेल्नुभएको यति बेला भने अङ्क
फेरि पनि अङ्क सर्भिसमा अङ्क सम्भवतः विजय लगातार सर्भिस गरिरहेका छन्।
आछु आछु आछन् गलकोटलाई पनि।
कति भयो अङ्क?
यति बेला गोर्खाले
13-12 है त, अङ्क 13-12 रहेछ।
विजय सर्भिस हुनुहुन्छ।
दिदीलाई कसैले सक्दै भन्छ यो खपेरी हो र हेर्दै राख्नु है त सबैजनाले। राम्रो प्लेसमेन्ट, त्यो बल बचाए इन्द्र, प्लेसमेन्ट गर्नेछन्। त्यसपछि अङ्क ट्राभल इन्क्वायरी गलकोटलाई फेरि पनि
यति बेला फेरि 14-12।
राम्रो प्लेसमेन्ट गरेका छन् अहिले।
ओहो, 4 अङ्कले अगाडि थियो अघि
गर्मी छ खाँदै भन्ने छ, गर्मी खासै छैन अहिले भने।
अगाडि गलकोट।
विजय लगातार सर्भिसमा,
पनि हुन्छ है साथीहरू।
अहिले पनि गल्ती सम्भवतः हामीले देखिरहेका थियौँ। नेट क्रस हुँदै यो बल बाहिर छ भनेर केही माथिबाट गएको थियो।
गलकोट भर्सेस गोर्खा,
13-14 निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। 13-14 अन्तर्राष्ट्रिय गण्डकी प्रदेशको आयोजनामा भइरहेको प्रथम सुभाष चन्द्र नेङमाङ स्मृति कप।
गोर्खा भर्सेस के अरे
पहिलो सेटमा
सर्भिसमा गल्ती अहिले
यति बेला भने
गोर्खाको टिमबाट सर्भिसमा गल्ती गर्न पुगे।
15-13 पहिलो सेट।
दिदीको रेसोमा त घरि बिजोग भएको थियो भन्ने हुन्छ ओम बजाङ्गी। सम्भवतः यहाँ खेल्नेछन् राम्रो। सेटिङ केही खराब छ, अहिले पनि गल्ती स्पाइकमा जनकलाल महतो।
गोर्खा भर्सेस गलकोट।
अब भने अङ्क गलकोटले 16-13 3 अङ्कको अग्रता बनाइसकेको छ।
गलकोटबाट पुग्नु छ।
सर्भिसमा इन्द्र
सफल विकेट विजय थापा मगर, धनबहादुर भट्ट।
हेमबहादुर राणा दिदीलाई के भएको र भन्ने हुन्छ, केही भएको छैन है त।
16-13।
राम्रो रिसेप्सन, त्यसपछि भने दुईजना सम्भवतः सफल र दिदी रहेका थिए। यसर्थ पनि त्यो सेकेन्ड बल भने दुईजनाले टच गरेनन्, छोडिदिए, बचाएका थिए जीवन सुनारले। सर्भिस विजयको रिसेप्सन केही खराब छ। दिदी ब्याकफुटबाट राम्रो ब्लक कुञ्जनले बचाए, तर
यति बेला भने
खोटसको इसारा रेफ्रीबाट अङ्क जानेछ गोर्खालाई।
साथीहरू
15-16 पछ्याइरहेको छ।
16 है,
सुरेन्द्रले मितलाई लिएको हैछ नि भन्ने हुन्छ। थमन नाइसा मगर हेर्दै हुनुहुन्छ। गणेश तामाङ गोर्खाबाट खेल्ने खेलाडीहरूको नेम नसुने पनि बहुत राम्रो भन्छ। नेम मैले सुनाउनेछु है त। जर्सी नम्बर 1मा रबिन थापा हुनुहुन्छ। उहाँहरू चाहिँ यस्तो छ, गोर्खाबाट खेल्ने भए पनि उहाँहरू चाहिँ ट्रेनिङ प्राप्त खेलाडीहरू हुन्। नेपाल पुलिस क्लबका जो हाम्रो अन्तर्राष्ट्रिय भलिबल रेफ्री टल सिंह थापा मगरज्यूले ट्रेनिङ गराउनु भएको थियो उहाँहरूलाई। जर्सी नम्बर 1मा रबिन थापा मगर रहनुभएको छ। जर्सी नम्बर 2मा विष्णु चितौरे, जर्सी नम्बर 3मा रोशन श्रेष्ठ, जर्सी नम्बर 4मा जीवन सिंह ठकुरी, जर्सी नम्बर 5मा वीरेन्द्र धामी, जर्सी नम्बर 6मा जनक धामी, त्यसपछि 7मा जगबहादुर दर्जी, जर्सी नम्बर 8मा जनकलाल महतो र 9मा सुनिल बाबु श्रेष्ठ रहनुभएको छ है त खेलाडीहरू।
पहिलो सेट है, पहिलो सेट,
मैले यो नाम लिएँ। 16-18 2 अङ्कको अग्रता छ गलकोटलाई। सर्भिस रिसेप्सन, त्यसपछि यो सफल के नै स्पाइक गरे उनले, डिफेन्स गर्न असफल भए वीरेन्द्र धामी।
पहिलो सेट है, पहिलो सेट।
उनलाई लागेको थियो।
के हुँदैछ?
19, गोर्खा
ओहो, मेरै सातो
सफलको
अहिले पछिल्लो समयमा
कुरा गर्छौँ भने नेपाल पुलिस क्लबबाट लामो समय खेल्दै आइरहेका कास्की जिल्ला निवासी छन् उनी।
19-16 है ल।
कुञ्जन त्यसपछि ब्याकअप विजय क्रस गर्न असफल। सम्भवतः राम्रोसँग टच हुन्थ्यो त्यो, हातमा बल परेको हुन्थ्यो भने क्रस हुने थियो, तर अङ्क भने मिलेको छ अहिले गोर्खालाई 17-19।
गलकोट भर्सेस हजुर।
के हुँदैछ?
पर्सि अब बल्ल त भोलि त सेमी फाइनल।
धामी त सुदूरतिरको हो नि भन्ने हुन्छ, हो त्यतातिर पनि हुन्छन्, तर नेपाल पुलिस क्लबका खेलाडीहरू है त। देवी ब्याककोर्टबाट कुनै पनि गल्ती छैन। मैले भनिरहेको थिएँ देवी भट्ट फ्रन्ट कोर्टमा भन्दा ब्याक कोर्टबाट निकै शानदार स्पाइक गर्ने गर्छन् उनले।
शर्मिला
ओपन स्पाइकर सर्भिसमा सफल, त्यो सँगै इन्द्र फ्रन्ट कोर्टमा आउनेछन् फ्रन्ट कोर्ट सम्हाल्नका लागि। निकै राम्रो स्पाइक ब्लक, यो बल डिफेन्स गर्ने अवसर थियो सम्भवतः वीरेन्द्र धामी पोजिसनमा थिए, तर उनले बल छोडे।
17-17, time out by Gorkha, score
Technical time out. 17-21, 17-21 है त।
21-17 पहिलो सेट।
सफलले तर्साइदियो भन्ने हुन्छ तपन भाइ सामु रजनी आर्फीको पारामा भन्ने हुनुहुन्छ कबीर।
Galkot 21, Gorkha 17।
तल थापा गलकोट 3-0ले हान्छ है, हेर्दै जाऊ भन्ने हुन्छ। ल है त, प्रिडिक्सन मिल्छ कि मिल्दैन, सपोर्ट भने गरेर राख्ला दुवै टिमलाई, यहाँहरूले सपोर्ट गर्न सक्नुहुनेछ। फर्ममा खेल्ने खेलाडीहरू यसमा अलि सक्दैनन् केही भन्ने हुन्छ। एकदमै मैले अघि नै भनेको थिएँ, विशेष गरी जो खेलाडीहरू फर्ममा र कभर हलभित्र म्याचमा ट्रेनिङ गर्ने गर्छन्
मानबहादुर गुरुङजीको पनि है।
End of time out.
ती खेलाडीहरूको लागि बाहिरी यो open ground
ओहो नि
off ground चाहिँ अलिक गाह्रो हुनसक्छ, त्यस्तै भइरहेको हुनसक्छ दिदीलाई। तर ब्याकवर्डबाट पनि निकै शानदार स्पाइक गरिरहेको हामी देखिरहेका छौँ। सफल राम्रो सर्भिस, जनकको रिसेप्सन राम्रो बचाउ, तर मार्बललाई राम्रो क्रस रहेको थियो, छोडिदिएका छन् त्यो बल।
नमस्ते। 21-17, 21-17,
मैले त सोचेको थिएँ त्यो बल डिफेन्स गर्दैछन् भनेर देवी, तर छोड्ने निर्णय उनको सही रहेको थियो।
सरी
बल आउट, यो सँगै 22-17को स्थितिमा खेल।
22-17 है, 22-17।
जीवन पुलिस हो भन्ने हुन्छ, होइन होइन, यो यता गोर्खाको टिम है त। रातो जर्सीमा खेलिरहेका खेलाडीहरू चाहिँ सबै पुलिसका खेलाडीहरू हुन् भन्ने बुझिएको छ है त।
क्लबका होनहार खेलाडी
राम्रो स्पाइक त्यस, तर इन्द्र त्यसै गरी समन्वयमा सुजन चोखाल रहेका थिए, ब्लक गरिदिएका छन्।
बल बनाइदिएका छन् त्यहाँ।
23-17। अब भने केही कमजोर खेलिरहेको छ।
विनायक गुरुङ सफल विक फेरि पनि सर्भिसमा
सफल सर्भिसमा लगातार सर्भिस गरिरहेका छन्।
23-17 पहिलो सेट।
खराब छ रिसेप्सन, यो बल क्रस मात्रै हुनेछ। अब मौका सुजनको सेटअप सिधै, सुजन आफै, यो राम्रो स्पाइक प्लेसमेन्ट, सुजन अब सेटअप गर्नेछन् सम्भवतः।
बाजेले झन् पढेर पढ्दैन
दिदी ब्याकवर्डबाट अङ्क दिलाएका छन् उनले, खराब थियो सेटअप, सुजन मुस्काइरहेका छन् बेला बेला सुजन।
त्यसै गरी
त्यसै गरी विवाह शाहले पनि स्पाइक गर्ने गर्छन् सेटरको भूमिकामा, तर स्पाइक गर्ने गर्छन् बेला बेला।
24-17,
त्यसपछि दर्शकहरूको क्राउड हुनेछ सुजनका लागि। राम्रो प्लेसमेन्ट, सफलले बचायो त्यो बल। दिदी अहिले भने सेटअप केही खराब छ ब्याककोर्टबाट।
भट्ट।
अहिले भने जनकलाल महतो छोड्ने छैनन्, उनी पनि के कम दिएका छन् ब्याककोर्टमा सिधै बल।
18-24,
18-24 सेट पोइन्टमा भनिरहेको छ गलकोटको टिम, पहिलो सेटमा छौँ हामी।
ओहो नि कमेन्ट्री भन्दै हुनुहुन्छ भित्रमा त है, ओहो नि भन्ने चलेको छ अहिले।
अहिले भने सर्भिसमा एरर, यो सँगै जानेछ गलकोटलाई अङ्क र 18 को विरुद्ध 25मा पहिलो सेट जित्नेछ गलकोट।
25-12, 18 विरुद्ध 25 अङ्कको साथ गलकोटले पहिलो सेट जित हासिल गरेको छ।
ल है त, सबैजनाले कमेन्ट पनि गरेर राख्दा। ब्लकमा इन्द्र त राजा हो ब्लकमा भन्ने हुन्छ, कसले हँसाउँछन् भन्ने हुन्छ हाम्रो देवी। कृष्ण सेन, सन्जु शाह र सन्तोषको खेल भोलि हुनेछ है त। भोलि सुजनको सर्भिस रहेको छ। जनकलालले रिसेप्सन गरे आफै स्पाइकमा, राम्रो स्पाइक सम्भवतः इन्द्र र सन्तोषको बिचबाट ब्लकलाई तोड्दै फ्रन्ट कोर्टमा बल ल्यान्ड भएको छ। 10-9। गोर्खाको खेल राम्रो छ है भन्ने हुन्छ कृष्ण सेन, एकदम राम्रो छ है गोर्खाको खेल, मलाई चाहिँ निकै राम्रो लागिरहेको छ। गलकोट भने त्यसै पनि उपाधि दावेदार मानेको टिम हो, हामीले सुरुवात चरणदेखि भनिरहेका छौँ। देवी ब्याककोर्टबाट निकै आक्रमण स्पाइक गरिरहेका छन्। डिफेन्स, यो बल प्लेसमेन्ट, त्यसपछि बल जानेछ गोर्खाको, अङ्क जानेछ गोर्खालाई। इन्द्रको सम्भवतः इन्द्रलाई लागेको थियो, त्यसपछि बल डिफ्लेक्ट भयो बाहिर।
11-9,
11-9को स्थितिमा खेल। एकदमै राम्रो अनुशासित खेलाडी विजय हुनेछ। इन्द्र अहिले गल्ती गर्न पुगे, सर्भिस इरर, माफ गर्नुलाई, सर्भिस डिफेन्समा इरर, सर्भिसमा अङ्क जोडेको छ गोर्खा। विष्णु चितौरे रहेका छन् सर्भिसमा, जर्सी नम्बर 2।
यो पुलिसलाई हाम्रो सहल सिंह थापा मगर व्हाइट फुलमा मगर के अरे सेटिङ गराइदिएको पोर्क तिनीहरू सेकेन्ड आइसिसी
12-9। विजय अहिले भने जनकलाल महतो ब्लक छोडे उनले, सम्भवतः उनको त्यो शरीरको डिरेक्सन मिल्न सकेन होला, त्यस कारणले छोडे उनले।
खेलाडीहरू सबै पुलिस हो गुल्माको।
10-12 सर्भिसमा एरर, विजय सहज अङ्क मिल्नेछ अब गोर्खाका लागि। पानी पर्ला जस्तो भइरहेको छ, हावाहुरी चलिरहेको छ, खेल नरोकियोस्, पानी नपरोस्, हामी त्यो चाहन्छौँ। सन्तोष अहिले ब्लक झुक्किएका छन्, ब्लक झुक्किएका छन्, अहिले छोडेका थिए सम्भवतः, भ्याएनन्, क्विकलाई कुरेका थिए सम्भवतः।
गलकोट 11, गोर्खा 13।
निकै राम्रो स्पाइक ब्लक गरिदिएका छन् दिवी भट्ट, त्यसै गरी सफल सँगसँगै थिए कम्बिनेसनमा, अङ्क जोड्न सफल रहे। 12-13, एक अङ्क पछाडि छ अझै पनि गलकोटको टिम ट्राभल इन्क्वायरी गलकोट। खेल भने निकै प्रतिस्पर्धा भइरहेको छ।
गलकोट 13, गोर्खा
गलकोटलाई ताकेर हाने भनेको गोर्खा राम्रो छ भन्नुहुन्छ तीर्थ थापा।
गरेको छ गोर्खाले।
राम्रो स्पाइक अहिले जगबहादुर दर्जी अङ्क जोडेका छन्। जर्सी नम्बर 7 लाइनमा रहेको छ बल। 14-12, 2 अङ्क अझै पनि अग्रता छ गोर्खालाई।
2 अङ्कले गोर्खाले अग्रता लिइरहेको छ।
छम नेपाल सेममा सन्जु र सुजनको पर्ने भयो भन्नुहुन्छ, अझै यो खेल सकिएको छैन। राम्रो स्पाइक सफल अङ्क जोडेका छन् उनले, सहज स्पाइक गर्ने गर्छन्, सफल। 13-14, एक अङ्क अझै पनि पछाडि छ। लगातार दुवै टिमको तर्फबाट अङ्क जोडिरहेका छन् आफ्नो खातामा। सन्तोष छन् सर्भिसमा अब। राम्रो रिसिभ, सेटिङ भने राम्रो ब्लक बचाए जगबहादुर दर्जी। स्पाइकमा आफै कुञ्जन दिदी कोसिस रहेको थियो यो बल केही माथि, त्यसपछि ब्याकअपका लागि गएका थिए सन्तोष, तर बल पनि दर्शक दीर्घामा पुगिसकेको छ। दिवी भट्ट कोसिस चाहिँ गरेका थिए। 15-13, 2 अङ्कको अग्रता अझै कायम नै रहेको छ। विजयको रिसेप्सन, दिवी राम्रो रिसेप्सन, बल क्रस हुन सकेन सम्भवतः। सुजन यदि यो बल टच नगरेको भए विजयले क्रस गर्ने थिए, तयारी अवस्थामा थिए विजय, तर सुजनले अगाडि नै टच गरिसके। 16-13 स्थितिमा खेल, 16-13। ल है त प्रतिस्पर्धा हुनेछ है साथीहरू, सम्भवतः यो खेल पनि। सर्भिसमा लगातार विष्णु चितौरे, विजयको रिसेप्सन अहिले पनि राम्रो छ। दिदी अहिले भने सेटिङ राम्रो छ, यसर्थ उनले स्पाइक पनि राम्रो गरे। सबैभन्दा राम्रो कुरा रिसेप्सन, त्यसपछि सेटअप र स्पाइक सँगसँगै जोडिएर आउने गर्छ। दिवी भट्ट सर्भिसमा अब 14-16,
दोस्रो सेट गोर्खाले जित्ने सुरमा त होइन।
राम्रो रिसिभ छ,
सर्भिसमा
राम्रो स्पाइक, दिवीले बचायो त्यो बल, सुजनको सेटअप रहनेछ। विजय राम्रो स्पाइक, हल्का हातले प्लेसिङ गर्छन् तर अङ्कको लागि पर्याप्त बन्ने गर्छ विजय थापाको स्पाइक। अनुशासित खेलाडी पनि उनी, हामी देख्छौँ खेलहरूमा प्रायः जसो खेलहरूमा उनी म्यान अफ the match हुने गर्छन्,
पानी पर्न लागेको
शान्त स्वभावले खेल्ने गर्छन्। दिवीको सर्भिस राम्रो प्लेसमेन्ट बचाए दिवी, ब्याककोर्टबाट प्लेसिङ मात्रै, यो राम्रो बचाउ वीरेन्द्र रामीबाट, ब्याककोर्टबाट निकै शानदार स्पाइक जनकलाल महतो छोड्ने छैनन् उनले पनि, ब्याककोर्टबाट
दर्शक श्रोताहरूको
17-15।
शानदार स्पाइक। 17-15 स्थितिमा खेल। गलकोटको निर्माण र मेन खेलाडी विभागीय हुनुहुन्छ गणेश तामाङ, कदम बेसी सन्तोषको गेम राम्रो हुँदैछ भन्नुहुन्छ। विजय राम्रो स्पाइक गरे विजयले, डिफेन्सका लागि थिए त्यहाँ लिबेरो जर्सी नम्बर 1 रबिन थापा क्याप्टेन पनि हुनु नि, तर डिफेन्स पनि गर्न सफल रहेनन् उनी। सफलको सर्भिस रहेको छ, राम्रो छ रिसेप्सन जनकलाल, यो बल भने बाहिरिनेछ, लाइन जसको त्यो इसारा आइसकेको छ। अङ्क भने अहिले बराबरको स्थितिमा 17 बराबर, राम्रो ब्याकअप गरेको छ गलकोट। उपाधि दावेदार मानिएको टिम हो, त्यसकारण पनि केही बलियो त हुने नै छ गलकोट, तर छोड्ने छैन गोर्खा। ब्याककोर्टबाट अब राम्रो स्पाइक, दिवीले बचायो त्यो बल, सम्भवतः दिवी आफै जानेछन्। निकै शानदार स्पाइक, यो बल डिफेन्स गर्न निकै गाह्रो हामीले भनिरहेका छौँ। मैले त भनिरहेको छु दिवी फ्रन्ट कोर्टभन्दा ब्याक कोर्टबाट उनको स्पाइक शानदार रहने गर्दछ। अग्रता लिएको छ अब एक अङ्कको, 18-17।
गोर्खाले
18-17।
प्राप्त गर्न सफल भयो।
यो खेलको सुरुवातमा पुरा हुन बाँकी गलकोट भन्दै हुनुहुन्छ यता फेरि भोटनी सर्भिसमा अङ्क अहिले 19। अब भने अग्रता लिएको छ फेरि गलकोटले। पहिलो सेट पनि यस्तै भएको थियो। सम्भवतः 15-16को अङ्कको स्थितिसम्म गोर्खाको टिम राम्रो लयमा खेलिरहेको थियो। त्यसपछि लय गुमायो गलकोटले, लगातार अङ्क लियो।
Time वर्तमान स्कोर गलकोट 19,
त्यसपछि सहज रूपमा जितेको थियो पहिलो सेट। दोस्रो सेटमा पनि 3 अङ्कको अग्रता थियो। हामी सम्झिन्छौँ 13-16को स्थिति थियो एक समय, जहाँ गोर्खा 16 गलकोट 13 रहेको थियो।
गोर्खा 17।
ब्याककोर्टबाट डिबीको स्पाइक दामी छ, एकदमै मलाई एकदमै मनपर्ने गर्छ।
End of time
मानबहादुर श्रेष्ठ र डिबी भट्ट ब्याककोर्टबाट सम्भवतः यी दुईजना खेलाडीहरू जसको हिट पावर हिटर
पनि आज हामीसँग प्रत्यक्ष
त्यो चाहिँ अरू अलिक कम छन्, मलाई त्यस्तो लाग्छ। ओपन स्पाइकरहरू धेरै छन्, तर दुईजनाको स्पाइक चाहिँ मलाई अत्यन्तै मनपर्ने गर्छ। राम्रो प्लेसमेन्ट, सफल डिफेन्स गर्न असफल रह्यो भने 18-19, अझै पनि एक अङ्क पछाडि छ गोर्खा, तर रिकभर गर्नेछ हामी अपेक्षा गरौँ। गोर्खा राम्रो खेल्दैछ, यो सेट जितोस्। प्रतिस्पर्धात्मक खेल, बल इन रहेको छ, बल इन रहेको छ, लाइनमा बल ड्रप भएको छ। जनक सर्भिसमा रहेका थिए।
भएको छ।
यहाँ दाई भइरहेछ नि दाई, यहाँ बर्बाद भयो।
सताइरहेको अवस्था छ।
सुजनको रिसेप्सन खराब छ, ब्लक गरे सुजनले। त्यसपछि मौका अब अङ्क बराबर गर्ने, राम्रो प्लेसमेन्ट सुजनले बचाए। इन्द्र, यो बल सहज डिफेन्स गोर्खाबाट, गोर्खाबाट स्पाइकमा जनक, राम्रो स्पाइक, कर्नरमा छ बल, कुञ्जन केही अगाडि थिए तर पछाडि बल ल्यान्ड भएको छ। अङ्क 20-19, अग्रता बढाइसकेको रहेछ साथी हो।
गोर्खा 20 गलकोट 19। अहिले फेरि गोर्खाले अग्रता लिइरहेको अवस्था
राम्रो रिसेप्सन छ विजय, निकै राम्रो स्पाइक। मैले भनिरहेको छु सहज स्पाइक गर्ने गर्छन् हल्का हातले। सुजनलाई हेरिरहेका छन्, सुजनलाई सम्भवतः उनले आफूलाई स्पाइकका लागि मागिरहेका छन्। विजय 20 बराबरको स्थितिमा खेल,
पहिलो सेट जित्न सफल गलकोट।
राम्रो रिसेप्सन छैन, बल क्रस विजयले बचाए। त्यसपछि इन्द्रको सेटमा विजय प्लेसमेन्ट गर्नेछन्, त्यो बल बचाएका छन् प्रदीप। त्यसपछि सम्भवतः क्रस, अब मौका गलकोटलाई। दिबी सन्तोष प्लेसमेन्ट गरे, त्यो बल बचाएका छन्। अहिले भने ब्याकअपमा असफल सन्तोष पनि बेला बेला माइन्ड गेम खेल्ने गर्छन्। ब्याककोर्टमा प्लेस गरेका थिए, सम्भवतः लागिरहेको थिएन कि रबिन थापालाई त्यो बल पछाडि आउनेछ भनेर। 21-20को स्थितिमा यो बल बाहिरिनेछ सुजन। अब अङ्क बराबर स्थितिमा देवी भट्ट सम्हालिरहेका छन्।
21 बराबर,
हतार नगर्नका लागि साथीहरूलाई आग्रह गरिरहेका छन् खेलाडी साथीहरूलाई। सर्भिसमा विष्णु चितौरे, जर्सी नम्बर 2, गोर्खा निकै राम्रो खेलिरहेको छ। 21 बराबरको स्थितिमा खेल। सन्तोषको रिसेप्सन आफै, सन्तोष यो बल ब्लक भएको छ। कुञ्जनको रिसेप्सन, अब विजय, यो बल ब्लक आउट, ब्लक राम्रो रहेको थियो जनकलाल महतो। त्यसै गरी रोशन श्रेष्ठ रहेका थिए। 22-21 समन्वय राम्रो रहेको थियो, ब्लक पनि भएको थियो, तर केही बाहिर विजय अङ्क जोडेका छन् टिमका लागि। सर्भिसमा आफै रहनेछन्। निकै राम्रो सर्भिस, खराब छ केही रिसेप्सन। जनक राम्रो स्पाइक, सुजनले बल जोडे, त्यो बल विजय र सुजन, तर नजिकमा पनि सुजन थिए, सुजन चोखाल।
22 बराबर,
22 बराबरको स्थितिमा खेल। युवराज मगर रबिन्सनको स्पाइक हेरेको छैन राजा, बाहिरबाट स्पाइक कस्तो होइन। रबिनको खेल राम्रो छ, रबिनको स्पाइक राम्रो छ, तर ब्याकफुटबाट जति क्लियर जति हिट मानबहादुर र देवीको आउँछ त्यति चाहिँ आउँदैन जस्तो लाग्छ मेरो विचारै।
23 22,
जस्तो अब यहाँलाई चाहिँ रबिन्सनको खेल मलाई एकदमै मनपर्छ। लामो चरमा जति उनले प्रदर्शन गर्न सक्थे त्यो चाहिँ गर्न सकेनन् रबिन्सन, तर उनको खेल पनि मलाई निकै राम्रो लाग्ने गर्छ। त्योभन्दा बेसी मैले ओपन स्पाइकको मात्रै कुरा गरेको छु है, त्यो ब्याककोर्टबाट, फ्रन्ट कोर्टबाट रबिनकै राम्रो छ। फेरि ब्याककोर्टबाट जनकलाल राम्रो प्लेसमेन्ट गरे, त्यसपछि अङ्क फेरि पनि 23 बराबर।
23 बराबर,
ओहो खेल निकै प्रतिस्पर्धा, गोर्खा छोड्ने छैन यत्तिकै मैले भनिरहेको थिएँ। निकै प्रतिस्पर्धात्मक खेल, हामीलाई समयले पनि साथ दिएको छ, मौसमले पनि साथ दिइरहेको छ अझैसम्म। विजयको रिसेप्सन सफल, तर दिपलाई रोजे, राम्रो स्पाइक ब्लक गरेका थिए तिनजना ब्लकमा, तर केही बाहिरबाट ब्लक रहेको थियो, त्यस कारणले गर्दा बल ल्यान्ड भयो गोर्खाकै कोर्टमा।
23।
24-23।
किटी गर्ने त होइन।
गमन गति राम्रो माने धनी भन्ने हुन्छ। यहाँहरूको कमेन्ट पनि हेर्दैछु है त मैले। राम्रो स्पाइक अहिले भने कुञ्जनले बचाए सहज। अब दिदी राम्रो स्पाइक, यो बल जनकले बचाए, यो राम्रो स्पाइक बराबर अवस्थामा जगबहादुर दर्जी खेललाई बराबर बनाएका छन्।
24 बराबर।
24 बराबरको स्थितिमा खेल।
Third substitution by Gorkha.
खेलाडी परिवर्तन हुनेछन्। Jersey number 9 भित्रिनेछन् सुनिल बाबु श्रेष्ठ।
5 out, 1 in.
सम्भवतः डिफेन्सका लागि हुन सक्छ यो रणनीति गोर्खाका लागि। 24 बराबरको स्थितिमा खेल।
बराबर, 24 बराबर।
ल है त, जनकलाल कुन ठाउँका हुन् भन्ने हुन्छ, त्यो ठाउँको बारेमा चाहिँ एक्ज्याक्ट थाहा छैन है त मलाई। राम्रो स्पाइक, सफल, सफलले छोड्ने छैनन्, सफल क्विक स्पाइकमा सफल छन्।
25-24.
25-24, 25-24,
25-24को स्थितिमा खेल। यो गेम गलकोटले छोड्न हुन्न भन्नुहुन्छ मजाङ्गी। प्रवीण इन्टरटेनमेन्ट, रबिन अहिलेको युवा हुन्, धन र मान चाहिँ पुराना हुन् भन्ने हुन्छ एकदमै।
25-24, 25-24,
राम्रो स्पाइक, यो बल राम्रो ल्यान्ड भएको थियो, डिफेन्सको लागि अवसर थिएन त्यो बल। 25 बराबरको स्थितिमा खेल। अब सर्भिस पार छन् जगबहादुर दर्जी।
25-25.
त्यो आइडिया चाहिँ भएन है त कुन ठाउँका हुन् भनेर। सर्भिस बाहिर सम्भवतः जनक बहादुर दर्जी यो हावाले पनि बाहिर फालिदिएको हुनसक्छ बल।
26-25.
सेट पोइन्टमा फेरि पनि 26-25 खेलाडी परिवर्तन हुनेछ।
4 by Galkot, 2 out, 4 in.
सम्भवतः यो रणनीति ब्लकका लागि हुनसक्छ। जीवन मैदान प्रवेश गरेका छन्। कुञ्जन माफला सुजन चोखाल बाहिरका छन्।
26-25।
सफलको सर्भिस खराब छ रिसेप्सन, अहिले गल्ती गर्न सेट, यो सेट गुमाउनेछ सम्भवतः
27-25. 25 सेभेनको सक्सेस साथ दोस्रो सेट गलकोटले जित हासिल गरेको छ।
गोर्खा। हामीले भनिरहेका थियौँ यो सेट जित्न पर्ने थियो। खेल अझै प्रतिस्पर्धा अझै रोचक हुनको लागि अन्तिममा प्लेसमेन्ट हल्का हातले गर्न चाहन्थे तर गल्ती हुन गएको छ, नेट क्रस हुन सकेन र 25-27 स्थितिमा गलकोटले दोस्रो सेट पनि जितेको छ। अब भने यहाँहरूको म कमेन्ट लिन्छु है त।
गुरुङ welcome.
निशान गुरुङ यतिको खेलाडीहरूलाई च्यालेन्ज, सबै नेसनल प्लेयरहरूको सम्भवतः सामान्य जानकारी चाहिँ छ त्यहाँ।
तेस्रो सेट
त्यो हेर्दा चाहिँ देवी भट्ट अलिक बढी उमेरको जस्तो देखेको छ, लगभग 32-33को देखाइएको थियो। अब त्यो गलत, त्यो डाटा राखिएको गलत छैन र हामी गलत छैनौँ भने सम्भवतः विजय थापा सफल विकरभन्दा धेरै नै बढी उमेरको।
कतै हावा र पानी हुने त होइन।
विजय थापा पनि पुराना हुन्, सफल विकर भर्खरका खेलाडी हुन्। त्यसपछि मानव श्रेष्ठ चाहिँ देवीभन्दा 2-3 वर्ष कम उमेरका देखाइएको थियो त्यहाँ चाहिँ।
कुरा मैले ओहो,
सम्भवतः त्यो डाटा अब धेरै अगाडि इन्ट्री गरेको भए अब म गलत हुन सक्छु, त्यो भयो भने म गलत हुन सक्छु। धेरैजनाले कमेन्ट गर्नुभएको छ। कृष्ण सेन तेस्रो गण्डकी पुलिस आर्मी संस्था 4 खेलाडीसँग यत्रो परिचय गर्न सानोतिनो कुरा होइन भन्नुहुन्छ एकदमै।
गोर्खा धेरै नै राम्रो खेलेको हो कृष्ण सरले निरा।
भविन मगर हिमाल चालिसेको कोच हो र गलकोटको प्रेम छ र भन्दै हुनुहुन्छ। हिमाल चालिसे चाहिँ हुनुहुन्न है त, अर्को दुईजना हुनुहुन्छ, ठ्याक्कै नाम आइदियो भएन त्यसको बारेमा चाहिँ अहिले म भन्नेछु।
बसन्त गुरुङलाई पनि धेरै धेरै स्वागत छ। धन बहादुर नमस्ते नमस्ते।
तेस्रो सेट सुरु हुने क्रममा रहेको छ है साथीहरू। भत्त 33 हुन् भन्ने हुन्छ मुकुन्द दास हो त, मलाई त्यस्तो लाग्छ है, उनी सम्भवतः 32-33 के हुन्, किनभने त्यो डाटामा त्यही देखाइएको थियो।
हजुर हजुर, एकदमै पानी पर्न लाग्यो।
कृष्ण सेनको पनि कमेन्ट मैले पढिरहेको छु। पानी पर्न लाग्यो, झ्याउ हुने भयो भन्नुहुन्छ रामचन्दले। यसो हुनेछ गलकोटले 200% दिमागमा सेट गरेर राखे हुन्छ भन्ने हुन्छ।
अब
हेर्दै राख्नु होला है त, हेर्दै राख्नु होला। शङ्कर परियारले यहाँले पनि कमेन्ट गर्नुभएको छ, युवराज मगरले पनि कमेन्ट गर्नुभएको छ। मानेको उमेर 35, रबिनको 26 र यहाँ 27 हो सर भन्ने हुन्छ। त्यो हुनसक्छ है, त्यो चाहिँ हुनसक्छ है त एकदम। युवराज सरले भनिराख्नु भएको छ। युवराज मगर लाफा उमेर धेरै फरक छ, धेरै पुरानो खेलाडी माने धनी रबिन चल्न लागेन सर भन्नुहुन्छ।
1-0 ग्याप बनाइदिएका छन् त्यहाँ थापा।
अशोक चन्द धनबहादुर भन्नुहुन्छ, छम नेपाल जनकलाल कसीको लागि राम्रो
2-0 लगातार अङ्क 2-0
देख्यो मलाई भन्ने हुन्छ।
2-0।
यो पोखरामा भएको हो।
धनबहादुरको 25 नै हो अनि मानेको 29 रबिन चाहिँ 26 या 27 एकदम एकदम त्यो हो है त, मैले पढेको पनि त्यही, मैले बुझेको पनि त्यही हो।
एकातिर गलकोट छ भने अर्कोतिर चाहिँ गोर्खा गण्डकी प्रदेशको चाहिँ प्रहरी भाइहरू छ।
जीवन सानी भर्खरकै हुन् है कोच भन्ने हुन्छ। जीवन सानी हुनुहुन्छ र?
अङ्क 3-0।
ल मैले अलिक देखाउने छु है त, यहाँहरूलाई देखाउने छु। अहिले भने म स्कोर बोर्डतर्फ जान चाहन्छु, कमेन्टतर्फ। गलकोट 3 अङ्क जोडिसकेको छ। भीम सर यता कति अङ्क? भीम सर, ओ भीम सर 0, ए शून्य रहेको रहेछ, 3-0।
हेलो सर, सन्चै हो भन्नुभएको छ। लक्ष्मण छेत्री नमस्ते नमस्ते।
राम्रो ब्लक, फेरि पनि डिफेन्स भएको छ। अमौका नकुल मिन ब्याकवर्डबाट प्लेसमेन्ट, त्यो बल बचाएका छन् शानदार रूपमा विष्णु चितौरे। अहिले भने प्लेसमेन्ट गरिदिए गोर्खाको टिमबाट।
तामिरहेका थिए, त्यो बल पनि पत्तो पाएनन्।
1-3।
फास्ट प्लेस रहेको थियो।
हाई साथीहरू, हाई ल, हाई ल, हाई।
1-3। मिनको सेटअप जीवन, यो बल बाहिर नै छ सम्भवतः। अङ्क फेरि पनि गोर्खालाई 2-3,
फेरि पनि गोर्खा 2।
प्यास नमस्ते।
2-3 है त। जीवन सानी पक्यो हुनुहुन्थ्यो, अब जीवन सानी होइन र गलकोटको भने त्यही त म पछाडिबाट हेरिरहेको छु, कन्फ्युज भइरहेको छु है त, माफ गर्नुला।
गोर्खाको खेलाडी छैनन् है भन्दै गण्डकी पुलिस तालिम केन्द्रका खेलाडी पुरै भलिबल खेलाडी टिम
हजुर सरकार के छ, आरामै हुनुहुन्छ? इन्द्र रखाली एकदमै आरामै, ठिकठाक छु म, यहाँ पनि आरामै हुनुहुन्छ होला भन्ने बुझेको छु।
4-2।
युवराज मगर, इन्द्र रविन पोहोर साल भन्नुभएको धेरै पहिलाबाट पनि राम्रो स्पाइक डिफेन्स भएको छ अहिले।
गलकोट 4, गोर्खा 2।
कमेन्ट यहाँहरूको म लिँदैछु केही समयपछि।
ओहो बाबा
राम्रो बल डिफेन्स कुञ्जनको, मिनको सेटअप रहनेछ अब। देवी सेटअप केही तल रहेको थियो, त्यसपछि राम्रो रिकभर, यो बल क्रस गर्ने कोसिस पनि रहेको थियो, क्रस पनि भएको थियो तर नेट लाइनभन्दा केही बाहिरबाट।
गलकोट 5।
5-2 अग्रता बढाएको छ भने गलकोट।
2। कमेन्ट पनि बिस्तारै गर्दै गर्नु होला है।
रबिन कुन टिमबाट हो यो टिम? रबिन चाहिँ छैनन् है त उता टिममा, किनकि गण्डकी प्रदेशका खेलाडीहरू मात्रै समावेश हुनेछन्। त्यो चाहिँ राष्ट्रिय स्तरका खेलाडी होस् अथवा प्रदेश स्तरका अथवा त्योभन्दा तलका सबै खेलाडीहरू सहभागी हुन पाउनेछन्, जो जुन जसरी पनि खेल्न पाउनेछन् है त। गण्डकी भित्रका खेलाडीहरू छन् भने।
3-5 है, 3-5।
दिदी पावरफुल स्पाइक डिफेन्स भएको छ जनकलाल ब्याककोर्टबाट राम्रो प्लेसमेन्ट कुञ्जनले बचायो, त्यसपछि मिन जीवनलाई रोजे उनले, शानदार स्पाइक जीवन सुनार। जीवन सुनारको कुरा गर्छौँ भने उनी पश्चिम बागलुङको खेलाडी, सम्भवतः निसिखोला र अहिले गण्डकी प्रदेशबाट प्रतिनिधित्व गर्दै खेलिरहेका छन्।
पुलिसको आइजिपी कप खेल्दैछ। के नेपाली
जीवन सुनार ब्याक सेटअपमा निकै शानदार स्पाइक गर्ने गर्छन्, सही खालको स्पाइक सन्तोषको पनि रहने गर्छ।
गण्डकी प्रदेशको टिम हो पुलिसको।
निकै राम्रो स्पाइक बल लिन रहेको छ, जोगिन मात्रै खोजे यति बेला नकुल शाही, जोगिन मात्रै भ्याएका छन्, बल डिफेन्स गर्ने त परको कुरा रह्यो।
तेस्रो सेटमा 4-6।
4-6, 2 अङ्क पछाडि छ अझै पनि, तर राम्रो खेलिरहेको छ गोर्खा।
तेस्रो सेट
अहिले गल्ती, यो बल सम्भवतः दिवी भट्ट, त्यसै गरी विजय तयार थिए यो रिसेप्सनका लागि, तर दिवी भट्ट अगाडि टच गरिदिए।
6।
5-6, 1 अङ्क पछाडि छ अब।
राम्रो गेम हो भन्नुभएको छ। नेपालकै सुन्दर नगरी पोखरा पृथ्वीनारायण क्याम्पसको खेल मैदानमा
तेजेन्द्र पुन सर पनि जोडिएको हो र।
राम्रो रिसेप्सन छैन, यो सफल जम्प मिलेन, बल क्रस मात्रै गरेका छन् उनले। ब्याककोर्टबाट क्रस गोर्खाबाट पनि कुञ्जनले बचाएनछन् त्यो बल। जीवन प्लेसमेन्ट, यो बल ब्लकसँगै प्लेसमेन्ट गरे उनले, त्यहाँनिर खाली दियो, उनले देखिरहेका थिए।
7-5।
7-5, 2 अङ्कको अग्रता कायम गरिरहेको छ। निस्कुलाको भनेपछि गलकोटमा, हजुर हजुर गलकोटमा एकदमै गलकोटकै हुन्। राजन शर्मा है, बराङ गाउँपालिकाको हुन् जीवन राजन शर्मा, त्यही त म गलत हुन सक्छु है, यहाँले सप्ताउन सक्नुहुन्छ, माफ गर्नुहोला। राजन शर्मा यहाँले सुधार्नु भएको छ मलाई। बराङ म कन्फ्युज थिएँ कि पश्चिम बागलुङ भने जस्तो लाग्छ, अनि त्यो निसीको लागि कमानको लागि अथवा बराङ म कन्फ्युज थिएँ। यहाँले सच्याउनु भएको छ, आगामीमा गल्ती हुने छैन। बराङ ल ठिक छ, धन्यवाद।
Welcome है, welcome.
यो ब्लक सफलले बचाए त्यो बल, अझै पनि प्लेसमेन्ट बचाएको छ गोर्खाको टिमबाट। ब्याककोर्टबाट जनकलाल राम्रो ब्लक गरे दिवी र सफल विक।
वाह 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 ए धनबहादुर करब झ्याप बनाइदिएका छन्
रविन फर्ममा आएको भर्खर हो नि, अहिलेमा पनि उमेरको हिसाबले त धेरै फरक छैन भन्ने हुन्छ युवराज मगर।
बहादुर हाइ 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 कता है
यहाँलाई धेरै जानकारी छ खेलाडीहरूको बारेमा, मलाई पनि यहाँहरूबाट सिक्ने अवसर भइरहेको छ खेल सम्बन्धी र खेलाडी सम्बन्धी, त्यस कारणले यहाँहरूप्रति आभारी छु।
झ्याप दिएनन् त। 9-6, गलकोट 9 गोर्खा 6।
क्वालिटी भएन भन्नुहुन्छ, अहिले चाहिँ अलिकति अँध्यारो हुँदैछ, त्यस कारणले गर्दा भिजिबिलिटी पुगेको छैन, त्यो कारणले है त हल्का मधुरो आएको होला, तर हेर्न चाहिँ मिल्छ है त।
भन्दै
अँध्यारो हुँदै गयो, त्यस कारणले गर्दा भिजिबिलिटी कम हुँदै गएको छ है त, त्यो भएको हुनसक्छ।
हो भन्दै 1 58,111, दोस्रो प्राइज 71,111।
यहाँ चाहिँ व्यक्तिको
9-7 दिवी ब्याककोर्टबाट राम्रो डिफेन्स लाइनमा जनकलाल ब्लक सफल, विक स्पाइक त सफलले छोड्ने छैनन्। 10-7, भिजिबिलिटी अलिकति कम भएको भएर है, किनभने अँध्यारो छ, रुखको छारी परिरहेको छ, त्यस कारणले गर्दा मैले एकदमै बुझेको छु।
छ यति बेला
हरि थापा मगर
सुजन मगर कमेन्टका लागि धेरै धेरै धन्यवाद।
रोमा
दिवी र विजयलाई सेतो मिलेन भन्ने हुन्छ, राम्रो बचाउ जीवनको, त्यसपछि मिन झुकिएका छन् अहिले।
भवाजी हेलो हेलो Manoj hello hello.
अङ्क फेरि पनि 8-10, 8-10 है त।
8-10 तेस्रो सेटमा गलकोटले आफ्नो पक्षमा भने तेस्रो सेटको अङ्क
राम्रो स्पाइक दिदी, के नै स्पाइक गर्छन् उनले त। मैले बेला बेला प्रशंसा गर्छु तर त्यो प्रशंसा सत्य साबित गराइदिएका छन् मेरो लागि। ब्याक कोर्टबाट उनले फ्रन्ट कोर्टभन्दा राम्रो स्पाइक गरिरहेका हुन्छन्। मिन सर्भिसमा अब 11-8को स्थिति रहेको छ। राम्रो रिसेप्सन प्रवीण थापा, बायाँ स्पाइकर, राम्रो स्पाइक फल भइसकेको छ। यहाँ नकुलको अङ्क गोर्खालाई जानेछ। सर्भिसमा अब जगबहादुर दर्जी जर्सी नम्बर 7, यो सँगै फ्रन्ट कोर्टमा आउनेछन् अब जनकलाल महतो, जो मुख्य भूमिका खेलिरहेका छन् यो खेलमा गोर्खाका लागि। राम्रो स्पाइक नकुलको डिफेन्स भइसकेको छ। त्यसपछि क्रस प्रवीण राम्रो क्रस गर्न भ्याए। दिदीको सेटअप अब बाबुलाई रिसेप्सनमा मिन गल्ती गर्न पुगे सेटअप, मौका छ अझै पनि, राम्रो टच आउट। यति बेला वीरेन्द्र धामी नकुलको ब्लकलाई बाहिर फालिदिएका छन्। 10-11 पछ्याइरहेको छ। कास्कीको खेल भएन, कास्की चाहिँ समावेश भएन है त, वाकओभर भएको थियो कास्कीको लागि। विजय टच आउट राम्रो छ। 12-10, 12-10 है त। जे भए पनि बागलुङको हिरो हुनुहुन्छ पोखरबीर किरण मगर, बाह्रको त होइन र जीवन सुनार भन्ने हुन्छ। ल त यहाँले सच्याउन सक्नुहुन्छ है मलाई। दिदी गल्ती गर्न पुगेका छन्, फल भइसकेको छ। अङ्क गोर्खालाई 11-12। फाइनल 31 गते हुन्छ है त। सङ्कल्प परिवारले राख्दा धान सफल आउनुहुन्छ। एमके बाजे चाहिँ यता तल हुनुहुन्छ है, टिकटकमा लागिदिनु हुन्छ होला सम्भवतः। आउट हिटर दिदीको एकदमै दामी छ भन्नुहुन्छ, त्यसैले एकदमै राम्रो छ। बल आउट रहेको छ, प्लेसमेन्ट रहेको थियो। फेरि अङ्क 12 बराबरको स्थितिमा खेल, 12 बराबर। मौसमले अलिकति च्यालेन्ज गरेको छ, समय भएको छैन अँध्यारो हुने, तर पानी पर्ला जस्तो भइरहेको कारणले गर्दा के अँध्यारो भएको छ, भिजिबिलिटी कम भइरहेको छ। दिदी बल क्रस भइसकेको छ, फेरि मौका अब गोर्खालाई, अङ्क अग्रता लिने, मिलले बचायो त्यो बल, सेटिङ खराब थियो दिदी र बल क्रस गर्न सकेन उनको। 13-12 अग्रता अब फेरि गोर्खा अग्रता लिएको छ। राम्रो खेलिरहेको छ गोर्खा। सुजन चोखाल म्याग्दीबाट खेल्न पर्ने भन्ने हुन्छ वंशीजी। दिदी राम्रो स्पाइक अहिले भने ब्लक ल्यान्ड भइसकेपछि, ब्लक झरिसकेपछिको स्पाइक उनको 13 बराबर। निकै राम्रो खेल खेलिरहेको छ। बराङ गाउँपालिका बाह्रकोट हो है भन्ने हुन्छ राजु शर्मा। एकदमै मैले अब भने बिर्सने छैन। राम्रो स्पाइक सफल, अहिले भने विफल भए। क्विक स्पाइक रहेको थियो जनक धामीको। 14-13। मोहन गिरी माहौल तातेको छ भने चाहिँ एकदम रमाइलो भइरहेको छ है त। खराब छ ऋषि, राम्रो प्लेसमेन्ट र ब्लक फेरि पनि 15-13। अहिले भने 2 अङ्कको अग्रता बनाइसकेको छ गोर्खाको टिम। गोर्खा रातो जर्सीमा खेलिरहेको छ। अहिले भने दिदीको कडा स्पाइक गयो भन्ने हुन्छ। प्रवीण मगर एकदमै कडा स्पाइक गएको थियो। गल्ती अहिले जीवन नेट पोजिसन गर्न पुग्यो भने 16-13, 3 अङ्कको अग्रता बनाइसकेको साथीहरू। अब गोर्खा सम्भवतः यो सेट यदि जित्नेछ भने अझै रमाइलो हुनेछ। जीवन राम्रो प्लेसमेन्ट अहिले भने ब्याककोर्टमा रहेका थिए उनी, हल्का प्लेसमेन्ट गरे। फर्स्ट लाइनमा ल्यान्ड भयो बल गोर्खाको। 14-16, 2 अङ्क पछाडि छ अझै पनि। सुजनलाई भित्र हाल्नुपर्छ है के हो भन्ने हुन्छ। अब केही समयपछि राखिन्छ सम्भवतः। राम्रो स्पाइक, राम्रो स्पाइक जनक धामी। सर्भिसमा भने जनकलाल महतो रहनेछ। 17-14को स्थितिमा खेलिरहेको छ। निकै राम्रो स्पाइक सफल, मिनको सेटअप रहेको थियो अहिले।
छोड्ने छैनन्। 15-17 क्विक स्पाइक
तेस्रो सेटमा
अब गलकोटले जित्नुपर्छ अनि पिएमएसएल हेर्न जानुपर्छ भन्नुहुन्छ तपाईँ। म पनि अहिले जाने, तर कुन गेम हेर्छु थाहा छैन। राम्रो ब्लक, फेरि मौका छ। यो बल क्रस बचाएका छन् दिदीको सेटअप। क्रस गर्न सफल मिन, माफ गर्ला, कुञ्जन आएका थिए तर बल भने केही तल आइसकेको थियो। 18-15, 18-15 है त। सुजनलाई भित्र हाल्नु पऱ्यो भन्ने छ थमन नाइसा मगर। नेम नचलेको गोर्खा कडा रहेछ भन्ने छ। निकै राम्रो स्पाइक अहिले पनि सफल। निरन्तर क्विक स्पाइकलाई खेलाइरहेका छन् मिन।
Player substitution by Galkot, 9 out, 3 in.
मिनको ठाउँमा अब Indra आएका छन्। 16-18, 2 अङ्क पछाडि छ। राम्रो छ रिसिभ, राम्रो स्पाइक बचाएका छन् जीवन। त्यसपछि प्लेसमेन्ट,
छोडिदिएका छन्, छोडिदिएका छन्।
राम्रो स्पाइक, यो स्पाइक बाहिर छ। अवसर पाएको थियो गोर्खा, हतारमा स्पाइक गर्ने निर्णय गलत साबित हुन पुग्यो।
17-18.
17-18को स्थितिमा खेल अब
मौसमले च्यालेन्ज दिइरहेको छ है।
हिमाल कोही भन्नुहुन्छ सुरेश, हिमाल चाहिँ बौद्धिकालीबाट है त, गलकोटबाट चाहिँ उनी खेलेन। राम्रो प्लेसमेन्ट फेरि पनि रोशन श्रेष्ठ रहेका थिए क्विक स्पाइकमा। अङ्क दिलाएका छन् 19-17।
Player substitution by 3 out, 9 in.
mean सेटअपका लागि जानेछन् मैदानमा। 2 अङ्कको अग्रता छ अझै पनि 19-17। विजय, निकै राम्रो स्पाइक, लाइनमा रहेको छ बल।
18-19.
जनकलाल महतो थिए त्यहाँ, तर उनले त्यो बल डिफेन्स गर्न सकेनन्। 18-19। मन जित्यो गोर्खाले भन्ने विचार गर्नु एकदमै खेल जुन टिममा दुई टिममध्ये एक टिमले जित्ला,
पहिलो र दोस्रो सेट गलकोटले जितिसकेको छ।
तर मन भने जितेको छ गोर्खा। मिनको सर्भिस खराब छ सेटिङ, जनक राम्रो स्पाइक मिनले बचाए। विजय अब राम्रो स्पाइक, विजय ब्लकलाई लाग्दै कर्नरमा बल ड्रप भएको थियो गोर्खाको कोर्टमा।
19 बराबर।
अब 19 बराबर फेरि विजय हल्का हातले स्पाइक गर्ने गर्छन्, तर कुनै पनि गल्ती हुँदैन। सकेसम्म उनले अङ्क जोड्ने गर्छन् हरेक स्पाइकमा। प्रदीप राम्रो प्लेसमेन्ट मिनले बचाए। त्यसपछि जीवन विजय राम्रो प्लेसमेन्ट, यो बल डिफेन्स भइसकेको छ, क्रस हुनेछ। अब मौका, दिदीको रिसेप्सन खराब छ। जीवन राम्रो प्लेसमेन्ट, जीवन सोही खालको प्लेसमेन्ट गरे उनले दुई पटक। जीवन सानीलाई हामी देखिरहेका छौँ ज्याकेट लगाएर, सम्भवतः जीवन सानी नै हुन् कि कोच।
20-19.
अघि मैले राम्रोसँग हेरेको थिइनँ, अब भने अगाडि गएर लाइनमा देखिरहेको छु है त। धेरैजनाले यहाँ हुनुहुन्छ, थमन राई साहबले भन्दै हुनुहुन्थ्यो जीवन सानी त पक्कै हुन्। त्यसपछि अर्को एकजना सरले भन्दै हुनुहुन्छ जीवन राई त पक्कै हो भनेर। म झुक्किएको थिएँ तर हो रहेछ है। यहाँ कसले माथि भन्दै हुनुहुन्थ्यो बबिन मगर, बबिन मगरले भने, मैले माथि कमेन्ट हेरेर भने हेर्दै हुनुहुन्छ बबिन मगरले भने जीवन सानी कोचका रूपमा रहेछन् है त आज सी भन्दा 20-19 1 अङ्कको अग्रता बनाएको छ है। बाजे टिकटकमा लाइभ जानु
आदरणीय उपस्थित सम्पूर्ण भलिबल खेलप्रेमी दर्शक महानुभावजीहरू, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन गण्डकी प्रदेश कमिटीद्वारा आयोजना गरिएको
खराब छ रिसिभ, स्पाइक राम्रो रहेको छ, टच आउट, टच आउट।
अत्यन्त चर्चित लोकप्रिय स्वर्गीय नेता सुभाष नेम्वाङज्यूको स्मृतिमा आयोजना गरिएको यो गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिताको अहिले अन्तिम क्वार्टर फाइनल खेल गलकोट र गोर्खाको बीचमा सम्पन्न हुँदैछ।
अङ्क 20 बराबरको स्थितिमा ब्लक आउट भएको थियो सम्भवतः। गलकोटको विमलको टिममा सङ्कट पऱ्यो, पर्वतको टिममा है त भोलि खेल्नेछन् सेमी फाइनल।
दुई सेट गलकोटले आफ्नो पक्षमा पारिसकेको अवस्था हो भने अहिले दुवै टिमका 20-20 अङ्कको साझेदारीमा यो खेल सञ्चालन भइरहेको छ।
विजय राम्रो स्पाइक, फेरि पनि मौका छ, यो स्पाइक नकुल शाही अवसर पाए उनले।
र भोलि हुने दुईवटा सेमिफाइनलका खेलहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
21-20।
भोलिको पहिलो सेमिफाइनल खेल जोङ्गी सेरिङ, जुन टिममा सञ्जु विक्रम शाह, रोशन सन्त्याल र बलराम गुरुङ जस्ता खेलाडीहरूको सहभागिता रहेको छ।
विमल पनि खेल्नेछन् है त, पर्वतको टिमबाट खेल्नेछन्। सङ्कट परेर हेर्दै राख्नुला, हामी भोलि लाइभ दिनेछौँ, यहाँ हेर्न पाउनेछ विमल परियारको खेल। विमल पुरानै लयमा फर्किरहेका छन्, सुजनले दिएका छन्। राजु खतेलबाट हामीले त्यो देखिरहेका थियौँ।
उक्त टिमसँग यो टिमको विजेताले पहिलो सेमिफाइनल खेल ठिक 11 बजे खेल्नेछ भने भोलिको दोस्रो सेमिफाइनल खेल हिमाल सुनारीको कप्तानीमा रहेको बौद्धिकाली र यसै गरी सुभाष कुँवरको कप्तानीमा रहेको पर्वत भलिबलको बीचमा दोस्रो सेमिफाइनल खेल पनि ठिक 1 बजे सञ्चालन गर्ने यहाँहरू समक्ष जानकारीको लागि निवेदन गर्न चाहन्छौँ।
राम्रो स्पाइक गोर्खा 21 बराबरको स्थितिमा खेल पुऱ्याएको छ, 21 बराबर। प्रदीप कमेन्ट गर्दै हुनुहुन्छ, कङ्ग्रेचुलेसन सेट जित्नुभयो भन्नुहुन्छ। 2 सेट जितेको छ गलकोटले र यो तेस्रो सेट है त। जीवन राम्रो स्पाइक, सहज डिफेन्स गोर्खा मौकामा जनकलाल टच गरिदिएका छन् अहिले भने
धन्यवाद।
त्यसै गरी जीवन रहेका थिए ब्लकमा। यो अङ्क लिन पर्ने थियो गोर्खा अग्रता लिनको लागि, तर छोड्यो।
22-21,
22-21को स्थितिमा खेल। राम्रो प्लेसमेन्ट, ब्लक गरिदिएका छन्, सफल। फेरि मौकामा यो राम्रो स्पाइक, तर बल बाहिर छ। गल्ती गर्न पुग्यो अन्तिम समयमा, यो खालको गल्ती गर्ने गर्छ गोर्खा।
23-21,
हामीले भनिरहेका छौँ सम्भवतः एक स्थितिसम्म खेल राम्रो खेल्ने गर्छ, त्यसपछि जब सेट पोइन्ट आउँछ, जब अन्तिम अवस्था आउँछ, त्यसपछि बिगार्ने सफल गोर्खा। यो खालको गल्ती नगरोस् अब। राम्रो प्लेसमेन्ट, अहिले भने अङ्क जोडेको, तर यहाँ दिएनन् रेफ्री। सम्भवतः धेरै पटक यो खालको प्लेसमेन्ट गरेका थिए, त्यस कारणले गर्दा रेफ्रीले अहिले भने दिएनन्।
24-21,
वीरेन्द्र धामी 24-21 सेट पोइन्टमा पुगेको छ। यो खराब रिसेप्सन जनकलाल महतो खराब रिसेप्सन गरे, तर खेल्न पनि राम्रो खेल्यो।
25-21। 21 सेट लिएको छ। तेस्रो सेट पनि गलकोटले जित हासिल गरेको छ।
यो गल्तीसँगै गलकोटले लिएको छ अङ्क, ट्राभल इन्क्वायरी गलकोट। त्यसपछि लगातार 3 सेटमा जित्यो खेल, सेमी फाइनल चरणमा प्रवेश गरेको छ। निकै राम्रो खेल्यो खेल, यहाँहरूलाई पनि पक्कै मनोरञ्जन दिएको छ। तर हामीले भनिरहेका छौँ गलकोट ट्राभल इन्क्वायरीको टिम उपाधि दावेदार मानेको टिम, यसतर्फ खेल्नेछ राम्रो, त्योसँग प्रतिस्पर्धा गर्ने टिम निकै राम्रो गोर्खाको पनि हामी प्रशंसा गर्नेछौँ।
गलकोट र गोर्खाको बिचमा टिमको जिरोको वृद्धि 3-1ले गलकोट सेमिफाइनलमा प्रवेश गरेको छ।
मन जित्नेछ गोर्खा, तर खेल भने जितेको छ ट्राभल इन्क्वायरी गलकोटको टिम।
र भोलिको पहिलो सेमिफाइनल खेल 11 बजे बिन्देश्वरी भर्सेस गलकोट र दोस्रो सेमिफाइनल 1 बजे बौद्धिकाली भर्सेस पर्वत बीच हुनेछ।
पानी परेछ, त्यस कारणले गर्दा सबै दर्शकहरू बाहिरिसकेका छन्। बौद्धिकाली भर्सेस पर्वत
सम्पूर्णलाई हामी भोलिको प्रतियोगितामा हार्दिक स्वागत गर्दछौँ।
दुई सेमिफाइनल खेलहरू हुनेछन्। हामीले सेड्युल गर्नेछौँ। दुई सेमिफाइनल खेल मैले आफू पनि कम्युनिटीमा राख्नेछु खेलको समय। त्यसपछि राम्रो भयो जीवन सर, ल राम्रो जीवन दाइ त आउनु सर नमस्कार, एकदम राम्रो भयो दाइ।
कविता सिलवाल।
सर राम्रो खेल्नुभयो, धेरैजनाले अन्तिम खेल्नु भनिराख्नु भएको छ। ल है, त्यसो नभन है। ल है, सुजन दाईको फ्यान आयो ए मिन भाइ, ल
होइन।
ए हजुरको नाम लिइराख्नु भएको थियो यहाँ हो रहेछ। ल एकदम दाइ, ल
त्यही भने त्यो
ओ जीवन सानी सर, ल नाम आइरहेको थियो हो रहेछ। ल है त सबैजनालाई धेरै धेरै धन्यवाद। अब भने हामी हतार हतार।